भाइले नढाँटिकन भन त, तिमी खास कालो भएको कारण के हो?
कालो त अब तराईमा पहिलेदेखि बसेको त्यही भएर होला नि।
होइन, कोदालो रोटी खाएर हो।
तराईको पहिचान हो कि कालो भनेको? नेचुरल थाहा छ।
कोदालो रोटी खाएर होला।
त्यसो भए तपाईँले फापरको रोटी खाएर तपाईँ सेतो भएको।
म त कालै छु त, म कालो तिमी कालो के फरक त्यति हो।
मान्छे कालो भए पनि मन चाहिँ एकदमै दिलवाले छु।
हो, हुन परेकै त्यही हो। ल ठिक छ नि। यो कोरिया हरामी छ के, बरु कट्टु लाउन तर मुखा कट्टु लाउँछ, मास्क छ के। यो भाइरस आएपछि यो भाइले त्यस्तोसम्म पनि गरियो छ। अहिलेलाई यति गजल भन्ने हो
पुर्खे बा एकछिन। मान्छे त हिरै भएर आउनु भएको छ, तर तपाईँले एउटा चिज चाहिँ बिर्सिनु भएछ के थाहा छैन अझै?
के? क्या गर्न दिमाग भयो भने अझै बिर्सनु भयो क्या।
यता यता यता
पाँचमा पाँचचोटि फेल भयो मान्छे हो यो। ल ल ल ल भन क्या गर्न
यता आउनुहोस्, भनिदेऊ पक्का।
पक्का होइन भनिहाल नि, समय छैन, घडी हिँडो
हिरो बन्छु भने वामीको एउटा
पढ्न आउँदैन। मा कसम कसले बोलाएको यिनलाई?
हिरो बन्छु भने वामीको एउटा भाइले पाइन्ट काटेछ। हिरो
पाइन्ट हिरो बन्न भनेर होइन, लामो भएर।
होइन होइन, असल कटवाला छ नि त, थाहा छैन।
ए
हिरो बन्छु भनी वामीको भाइले आफ्नो पाइन्ट काटेछ,
धेरै हिरो नबन्न पुर्खे भए तिम्रो सुरुवाल फाटेछ भन्न खोज्यो होला।
पछाडि फाटेछ,
चलो ठिक।
पछाडि ठाउँमै फाटेछ।
भाइले सेल्फी कति हो खिच्छ?
सेल्फी त म खासै खिच्दिनँ, सेल्फीको त्यति सोकिन छैन
खिच्दिनँ हो? कसले खिच्छ? तपाईँले सेल्फी खिच्नुहुन्छ? ए यहाँ आउनुहोस् त, पण्डित मान्छे होइन तपाईँ, यहाँ आउनुहोस् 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 आउनुहोस्, ल आउनुहोस्। कति हो मन्त्र संस्कृत कति आउँदो रहेछ। को पण्डित? यिनी पण्डित होइन? को? ए पण्डित आउनुहोस्, तिमीलाई कोरिया यहाँ आऊ। इति श्री स्कन्द पुराण केदार खण्डे माघ मात्ने कुमार अगस्त्य मुर्सीकोट महोत्सव। अतः आज षष्ठमा दिन
नौौँ दिन हरे नमः।
हराई नम नभने न बुढा।
हरे नमः।
एउटा सोध्छु, कपुर गौरम
करुणावतारम
संसार सारम मिलेन।
भुजगेन्द्रहारम। तपाईँको भाषामा मिलेन
कपुर गौरम कपाल खौरम, कपुर गौरम कपाल खौरम करुणावतारम टपरीलतारम, संसार सारम भुजगेन्द्र हारम दुनाका पैसा गोजाभित्र पारम। ए बाबा कति चिल्लो हो के बुढा।
चिल्लो महासागर।
आहा, यसरी खुला टाउको चाहिँ नहिलाउनुहोस् है।
हजुर
यो तालु खुइलिया पनि रहेछ है क्या? यो तिहारमा टिको लाउँदा कहाँसम्म लाउनुहुन्छ हो?
यस्तो बहिनीहरूको अनिकाल परेर
ए ल ठिक छ, ठिक छ। एकचोटि उहाँलाई ताली बजाइदिनु होला भन्दै जति बोले पनि राईली सकिन्न। ओइ तिमीले पाइग्यौ त, अनार त मिलेन त तिमीसित। ल यति भन्दै एकचोटि पुर्खे बाको लागि मन पर्यो भने ताली बजाइदिउँ न, भए पर्दैन। ए केटाकेटी आएको गएको थियो केही भनेन भनेर रिसा होला नि। तारा बाजी आउँदैन, केही पढाइ चाहिँ छैन, स्कुलैमा कार्यक्रम छ त कहाँ पढाइ हुन्छ भन्ने नहुने। तारा बाजी मामा आए भनेर स्कुलमा पढ्छन्, घर जाँदा मामा बाइकमा आउँछन्। पढाइ पनि के के हो के के हो। माइजू आइन् पापा ल्याइन् भनेर स्कुलमा पढ्छन्, घर जाँदा माइजूले सोलीमा पापा सापा ल्याउने, दुईटा केटा मिठाई ल्याउँछिन्। त्यहाँबाट कविता अब के भन्यो भने केटाकेटी सुन, तारा बाजी लै लै मामा आए बाइकमा, माइजू आइन् पछाडि लाखी रहेछन् साडी, चक्लेट ल्याइन् क्याडबरी, क्याडबरी भाँच्यो प्याट मुखभित्र क्वाप। ल एकचोटि ल बाई बाई तिमीलाई शक्तिमा है ऊ सेतै फुलेकीलाई। ल ल भयो भयो भयो।
है। बुढेसकालमा पनि तरुणतिर आँखा लाउने।
विशेष गरी हाम्रो ज्ञानु सापकोटा, प्रकाश काफ्ले अनि हाम्रो कृष्ण विके सर कता हुनुहुन्छ, सम्पूर्ण कमिटीलाई धन्यवाद छ। अब लाग्न पर्यो, एउटा भजन गाउँदै जान्छु है। ए गुल्मी जिल्ला, गुल्मी।
जिल्लाको यो कुन ठाउँ पश्चिमी क्षेत्रमा मुसिकोट गाउँपालिका नगरपालिका है, मुसिकोट नगरपालिका अथवा वामी मैदानमा चलेको महोत्सवको आज नौौँ दिन। हे जपौँ हरिलाई, हे जपौँ हरिलाई, हे यो जिन्दगी भरिलाई जपम हरिलाई, जपम हरिलाई, जपम हरिलाई, दिन्छौ दिनौ तिमीले कान्छी छोरीलाई, जपम हरिलाई, जपम हरिलाई, दादा जीवनभरिलाई जपम हरिलाई।